विद्यार्थी कसरी टिकाउने, विद्यार्थीलाई विदेश जान कसरी रोक्ने र के गर्दा हाम्रा विद्यार्थीहरू यही ठाउँमा पढ्नलाई रुचि राख्छन् या इच्छुक हुन्छन्, त्यस विषयमा त्यसमा मात्रै हाम्रो सोचाइ रहनेछ। र यो यति सफलता पाउनु यसमा हाम्रो युजिसी विश्वविद्यालय अनुदान आयोगलाई यहीँबाट म यही कार्यक्रममा धन्यवाद दिन चाहन्छु। हाम्रो प्रदेश सरकार म यहाँबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सिद्धगङ्गा नगरपालिका म धन्यवाद दिन चाहन्छु। र यसमा खट्ने हाम्रा कार्य सञ्चालक समितिका साथीहरू, यसमा सही सुझाव र मार्गनिर्देश गर्ने उपाध्यक्ष साथीहरू र आजीवन सदस्य साथीहरू, र यो टिका टिप्पणीलाई खारेज गर्ने भनेर हाम्रो कार्यक्रमको आयोजक कमिटी र सञ्चालक समितिको निर्णय भएको छ। त्यस कालमा नबुझेर बुझेर वा नबुझेर विभिन्न खालका क्याम्पसप्रति नकारात्मक हुने टिका टिप्पणी आएका थिए, ती सबै गलत भएको हुनाले ती टिका टिप्पणीहरूलाई खारेज गर्दै आज यथार्थ आय व्यय विवरण प्रस्तुत हुनेछ। यसै सन्दर्भमा हाम्रो कोठालाई, हाम्रो भवनका कोठाहरू पुरा भएका थिएनन्। कोठा पुरा नहुँदासम्म हामीलाई अध्ययन अध्यापनको लागि सर्न आवश्यकता गर्न हामीलाई असम्भव थियो। त्यस काममा 8जना साथीहरू जुन खट्नुभयो र आफ्नो लगानी गरेर कोठा निर्माण गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले अहिलेसम्म दुईटा महायज्ञ गऱ्यौँ। 2075 साल र 81 सालमा 20,000भन्दा माथि दान गर्ने दाताहरूको नाम हामीले सङ्गमरमरमा लेख्न पठाइसकेका छौँ। अर्डर भइसकेको छ। अहिले त्यो लेख्न लेट आउने रहेछ। त्यो दान गर्ने मान्छे फेरि यहाँ नजिकको नभएर बुटोलबाट मणिग्राम सरेको हुनाले हामीलाई अलिकति ढिलो भएको छ। 20,000भन्दा माथि दान गर्ने दुवै पटकका दाताहरूको नाम सङ्गमरमरमा लेखिनेछ। जसको बाँकी छ उहाँहरूले यही भाद्र मसान्तभित्र भुक्तानी गरिदिनु होला। भुक्तानी गर्नु भएन भनेदेखि त्यो सङ्गमरमरमा लेखेकोमा कालो टेप टाँस्नुपर्ने हामीले निर्णय गरेका छौँ। त्यही म अनुरोध गरेँ। र।
92,972 खर्च, विभिन्न खर्च। अब यहाँ चाहिँ नि तपाईँको अब त्यो के के खर्च भयो भन्ने कुरो हामीले कपी बनाएका छौँ, हामीले अफिसरमा उपलब्ध गराइदिन्छौँ। अहिले यहाँ भन्न साध्यै छैन, मस्तै छ, समय पनि छैन। अब त्यसमा हाम्रो टोटल बचत भनेको 8,04,390 रुपियाँ बचत मात्र। अब त्यो पप्पु प्रथम महोत्सवको के अरे माघीको अलि थियो। अहिले अब के को कारणले हो, अब यहाँहरूको सहयोगदाता कमी भएर हो कसो हो, टोटल हाम्रो आम्दानी भनेको 8,04,390 बचत, हाम्रो टोटल बचत।
नामबाट यस क्षेत्रका कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने पवित्र उद्देश्यले यहाँका स्थानीय समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी, राजनीतिक दल, व्यापारी, उद्योगपति, शिक्षक, विद्यार्थी तथा शैक्षिक अभियन्ताहरूको संयुक्त प्रयासबाट विक्रम सम्वत 2064 सालदेखि अभियान चलाई 2067 सालमा तदर्थ समिति गठन भई विक्रम सम्वत 2069 सालमा त्रिवीबाट 3 वर्षे बीएड कार्यक्रमको सम्बन्धन प्राप्त गरेपछि विधिवत रूपमा स्थापना भएको गैर नाफामूलक सामुदायिक क्याम्पस हो। राष्ट्रिय स्तरको दक्ष जनशक्ति उत्पादन गर्नु यस क्याम्पसको प्रमुख उद्देश्य रहेको छ। साथै यस क्याम्पसलाई जिल्लाकै मुख्य प्राज्ञिक एवं अनुसन्धानमूलक केन्द्रका रूपमा विकास गर्ने उद्देश्य रहेको छ। स्थापनाकालदेखि नै ज्योति मावि बरबोटमा बीएडको पठन पाठन हुँदै आएकोमा 2070 सालमा बीबीएसको सम्बन्धन प्राप्त गरी हाल स्नातक तहमा शिक्षाशास्त्र र व्यवस्थापन गरी दुईवटा संकायका कक्षाहरू बिहानी सत्रमा सञ्चालित छन्। स्थानीय अभिभावक, बुद्धिजीवी, विद्यार्थीहरू लगायत सम्बद्ध सबै पक्षबाट निरन्तर सहयोग प्राप्त भइरहेकोमा विगत 5-6 वर्षदेखि विश्वविद्यालय अनुदान आयोग, युजिसी, लुम्बिनी प्रदेश सरकार, सिद्धगङ्गा नगरपालिका तथा जिल्ला शैक्षिक विकास कोषबाट निरन्तर रूपमा आर्थिक र भौतिक सहयोग प्राप्त हुनु खुसीको विषय र क्याम्पस सञ्चालनको मुख्य आधार हो। स्थानीय आम सर्वसाधारण जनताको समेत अथाह माया, स्नेह, प्रेरणा र अभिभावकत्व पाइरहेको यो क्याम्पस यस दक्षिण खाँची क्षेत्रको प्रमुख उच्च शैक्षिक धरोहर हो। यस क्षेत्रको बहुआयामिक विकासमा यस क्याम्पसको महत्त्वपूर्ण योगदान रहेको छ। यसै क्याम्पसको आयोजनामा विक्रम सम्वत 2075 सालमा साना दह र 2081 सालमा ठुला दहमा स्थानीय आम जनसमुदायको सहयोगमा दुईवटा ठुला र ऐतिहासिक धार्मिक महायज्ञको भव्य र सभ्य रूपमा सफल हुनुले।
क्याम्पसप्रति आम जनताको समर्पण भाव प्रष्ट पार्दछ। उक्त दुवै धार्मिक महायज्ञले हामीलाई स्वस्थ धार्मिक ज्ञान र मनोरञ्जन प्रदान गरी क्याम्पसको आर्थिक र भौतिक पक्षमा सुधार गरेको मात्र नभई हाम्रो सामाजिक सद्भाव वृद्धि गर्दै हाम्रो क्याम्पस र नगरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउन कोसे ढुङ्गा साबित भएका छन्। साथै यो अभियानले क्याम्पसलाई ठूलो राहत पनि पुगेको छ। यस सन्दर्भमा म क्याम्पसका संरक्षक, आजीवन सदस्य, क्याम्पस सञ्चालक समितिका पदाधिकारी, जनप्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, जग्गादाता, चन्दादाता, कोठा निर्माणकर्ता, शिक्षक, अभिभावक, प्राध्यापक, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी, अध्ययनरत र पूर्व विद्यार्थी, ज्योति मावि परिवार, सिद्धगङ्गा नगरपालिकाको प्राविधिक शाखा लगायत सबै कर्मचारीहरू, अन्य सहयोगी क्याम्पस र छिमेकी विद्यालयहरू, दुवै महायज्ञका प्रमुख वाचक तथा धार्मिक अभियन्ताहरू लगायत समस्त क्याम्पस प्रेमी, शुभचिन्तक तथा सहयोगी महानुभावहरूप्रति क्याम्पसको तर्फबाट हार्दिक कृतज्ञतासहित उच्च सम्मान प्रकट गर्न चाहन्छु। सक्रिय सहभागी हुँदै हाजिरी जवाफ, निबन्ध लेखन तथा वक्तृत्व कला प्रतियोगिताहरूमा हाम्रा विद्यार्थीहरूले आफूलाई अब्बल साबित गर्दै प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुले उनीहरूको आन्तरिक प्रतिभा विकास गरी सुयोग्य नागरिक उत्पादन गर्ने हाम्रो मार्गचित्र लक्ष्य उन्मुख भएको पुष्टि गर्दछ। यस क्याम्पसले निरन्तर रूपमा विभिन्न रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। नियमित रूपमा क्याम्पस सञ्चालक समितिको बैठक बस्ने, अभिभावक भेला गर्ने, स्टाफ बैठक बस्ने, नियमित रूपमा बिहानी कक्षा सञ्चालन गर्ने, विभिन्न विद्यार्थी गतिविधिहरू सञ्चालन गर्ने, समय समयमा आन्तरिक, बाह्य र प्रयोगात्मक परीक्षाहरू सञ्चालन गर्ने, क्याम्पसका आर्थिक क्रियाकलापहरूको मान्यता प्राप्त लेखा परीक्षकबाट यथासमयमै लेखा परीक्षण गराउने तथा प्राप्त सुझावहरूलाई ग्रहण गरी समयानुकूल अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। आगामी दिनमा यस क्याम्पसको ध्यान शैक्षिक गुणस्तरमा केन्द्रित हुनु आवश्यक छ। विगत 12-13 वर्षसम्मको उतार चढाव र हामी सबैको अथक प्रयासपछि अब हामीसँग क्याम्पसको आफ्नै जग्गामा नवनिर्मित भवनसहितको भव्य भौतिक पूर्वाधार हाम्रो अगाडि साउटोलामा खडा छ। अब यसै शैक्षिक सत्रदेखि विद्यार्थीहरूले आफ्नै सुविधा सम्पन्न भवनबाटै उच्च शिक्षा प्राप्त गर्न पाउनु ऐतिहासिक खुसीको विषय हो। यस क्याम्पसले समस्त क्याम्पस परिवारमा नयाँ उत्साह, आशा, आत्मविश्वास र ऊर्जाको सञ्चार गरेको छ। स्थापनाकालदेखि आजसम्म कहिले भैलो खेलेर, कहिले यत्तिकै चन्दा दिएर, कहिले महायज्ञको आयोजना गरेर, कहिले जग्गा दान दिएर त कसैले कक्षा कोठा निर्माण गरिदिएर यथार्थमा स्थानीय जनसमुदायले थामेको वा बचाएको क्याम्पस हो ज्योति भबिश्वर बहुमुखी क्याम्पस। सर्वसाधारण जनताले आफ्नो घाँस काटेर चन्दा सङ्कलन गरी बनाएको जननिर्मित क्याम्पस हुनाले नाम ज्योति भए पनि जनता क्याम्पस जस्तै भएको छ यो क्याम्पस। त्यसको पुष्ट्याइ आजको उपस्थितिले पनि गर्दछ। यस क्याम्पसको आर्थिक, भौतिक, सामाजिक लगायत विकासका हरेक आयामहरूमा आम जनताको मेहनत र पसिना सिंचित हुनुले यसप्रति स्थानीय समुदायको अपनत्व पनि बढाएको। यसका जग्गादाता स्वर्गीय कृष्णप्रसाद पौडेल, पूर्व क्याम्पस प्रमुख स्वर्गीय गणेश बेलबासे तथा दिवंगत हुनुभएका आजीवन सदस्यहरू स्वर्गीय सुबेदार दानबहादुर बेलबासे, महेन्द्रबहादुर पाण्डे, एकुलाल भूषाल, रुन्दता भूषाल लगायत क्याम्पस प्रेमी सम्पूर्ण ज्ञात अज्ञात दिवंगत व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हालसम्मका क्याम्पस प्रमुखहरूमा सुनिल खड्का संस्थापक क्याम्पस प्रमुख हुनुहुन्थ्यो। त्यसैगरी दोस्रो क्याम्पस प्रमुखमा स्वर्गीय गणेश बेलबासे 69/6/1 देखि 71/1/16सम्म, शोभाखर बेलबासे 2071 1/17 देखि 2074 10/29सम्म र म विष्णुप्रसाद भट्टराई 2074 साल 11 महिना 1 देखि हालसम्म रहेको छु। आजको मितिसम्म म क्याम्पस प्रमुखै छु। अब भोलिका दिनमा के हुन्छ अब अगाडि भविष्यले जनाउँछ। अब यो पछिल्लो 3 वर्षको, विगत 3 वर्षको विद्यार्थी भर्ना विवरण यस प्रकार रहेको छ। 2078-79मा बिएडतर्फ छात्र 4 जना, छात्रा 23 जना गरी जम्मा 27 जना, बिबिएसतर्फ छात्र 5 जना, छात्रा 9 गरी जम्मा 14 जना। त्यसै गरी 2079-80मा बिएडमा छात्र 4, छात्रा 10 गरी जम्मा 14 जना, बिबिएसमा छात्र 1 र छात्रा 5 गरी जम्मा 6 जना र हाल अहिले चलिरहेको रनिङ सेसनमा आर्थिक वर्ष 2080-81मा बिएडमा छात्र 11 र छात्रा 19 गरी जम्मा 30 जना र बिबिएसमा छात्र 1, छात्रा 8 गरी जम्मा 9 जना गरी 39 जना यो वर्षको भर्ना रनिङ सेसनको भर्ना रहेको थियो। त्यसै गरी हाल सम्म यस क्याम्पसबाट बीएड तथा बीबीएस तह पार गरी ग्रेजुएसन अर्थात् स्नातक उपाधि प्राप्त गर्ने जम्मा विद्यार्थी सङ्ख्या 73 जना रहेको छ। जसमध्ये आदिवासी जनजातिबाट 11 जना, दलित विद्यार्थीहरू 4 जना ग्रेजुएसन गरिसकेका छन्। त्यसमध्ये छात्र 26 जना र छात्रा 47 जना रहेका छन्। यस वर्षको फोर्थ इयरको नतिजा प्रकाशोन्मुख अवस्थामा रहेको छ। संकायगत कार्यक्रमहरू शिक्षाशास्त्र संकायतर्फ 4 वर्ष बीएडमा मुख्य विषयहरू इङ्ग्लिस, नेपाली तथा माइनर हेल्थ तथा व्यवस्थापन संकायतर्फ 4 वर्ष बीबीएसमा मुख्य विषयहरू अकाउन्टेन्सी, फाइनान्स, मार्केटिङ आदिको पठन पाठन नियमित रूपमा हुने गरेको छ। हाल यस क्याम्पसमा जम्मा 138 जना विद्यार्थी अध्ययनरत भएकोमा अहिले चौथो वर्षको परीक्षा दिएर बसेका विद्यार्थी घटाउँदा 22 जना घटाउँदा हामीसँग अहिले 116 जना विद्यार्थीहरू अध्ययनरत छन् र प्रथम वर्षको भर्ना अभियान जारी रहेको बेहोरा यहाँहरूमा अनुरोध गर्न चाहन्छु। कोही कक्षा 12 पास गरेर बसेका विद्यार्थीहरू गाउँघरमा टोलाइरहनु भएको छ भने कृपया सबै उपस्थित महानुभावहरूले अब भोलिदेखि क्याम्पसमा भर्नाका लागि पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बीबीएस र बीएडका कक्षा पढ्नको लागि 5-7 लाख रुपियाँ खर्च गरेर बुटोल र काठमाडौँ जानु पर्दैन। हामीसँग अब हाम्रो माझमा ज्योति भबिश्वर बहुमुखी क्याम्पस छँदैछ। त्यसै गरी प्राध्यापक कर्मचारी विवरण यस प्रकार रहेको छ। हामीसँग उपप्राध्यापक 17 जना, एजुकेसनमा 13 र म्यानेजमेन्टतर्फ 4 जना, शिक्षण सहायक 2 जना, कर्मचारी 1 जना गरी जम्मा 20 जना स्टाफ रहेका छौँ। क्याम्पसका दैनिक शैक्षिक गतिविधि व्यवस्थित रूपले सञ्चालन गर्न विभिन्न शिक्षण विभाग तथा विषय समितिहरू रहेका छन्, जसले आआफ्ना शैक्षणिक गतिविधिहरू, शिक्षण अभ्यास, project work, practical exam, internal exam, research work, journal writing जस्ता कार्यहरू यथा समयमा नै सम्पन्न गर्दै आएको बेहोरा सविनय जानकारी गराउन चाहन्छु। बाट बीबीएसका विद्यार्थीहरूका लागि वर्षेनी वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने तथा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पालै पालो इन्टर्नसिपको अवसर प्रदान गरेकोमा आरबीबीएल शाखा कार्यालय ठाडालाई क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नियमित छात्रवृत्ति वितरण गर्दै आएका छौँ हामीले। यस क्याम्पसमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब किसानका छोराछोरी भएको हुँदा प्राय विद्यार्थीहरूलाई मासिक शुल्कमा कम्तीमा 25 देखि बढीमा 100% सम्म छुट दिइएको छ। यसबाहेक क्याम्पसमा गठित छात्रवृत्ति व्यवस्थापन समितिको सिफारिसमा लुम्बिनी प्रदेश छात्रवृत्ति तथा ज्योति भबिश्वर छात्रवृत्ति एवं ओडा छात्रवृत्ति दिने गरेकोमा यस वर्ष महायज्ञ 2081बाट प्राप्त रु 34,500 समेत छात्रवृत्तिको रूपमा आजै वितरण गरिँदैछ। भौतिक अवस्था सिनपा 3 ठाडा साउटोलामा भविश्वर पुत्रहरूद्वारा 2075 सालमा निशुल्क रूपमा क्याम्पसको नाममा दिएको 13 रोपनी जग्गाको भोगाधिकार भई उक्त जग्गामा लुम्बिनी प्रदेश सरकार, युजिसी, सिनपा र 8वटा कोठा निर्माणकर्ताज्यूहरूको संयुक्त लगानीमा 12 कोठे पक्की भवन चालु आर्थिक वर्षमा निर्माण सम्पन्न भई एजुकेसनल बिल्डिङ ब्लक ए बाट अफिस तथा कक्षा कोठा सञ्चालनको अन्तिम तयारीमा छौँ। यस सन्दर्भमा सम्बद्ध सबै पक्षलाई धन्यवाद दिन चाहन्छु। 2080-81 को आय व्यय आर्थिक प्रगति विवरण, आय व्यय विवरण यस प्रकार रहेको छ। यस क्याम्पसको आम्दानी र खर्चलाई नियमित, पारदर्शी, मितव्ययी र जवाबदेही बनाउने कोसिस गरिएको छ। कृपया प्यारा विद्यार्थी भाइ बहिनीहरू, पछाडि हल्ला भएको हुनाले अगाडि अतिथिज्यूहरूले मेरो कुरा सुन्न सक्नुभएको छैन, ध्यान दिएर सुन्नुहोला। एकैछिन यहाँहरूको धैर्यताको अपेक्षा गरेको छु। र क्याम्पसको आम्दानीका मुख्य स्रोतहरू यस प्रकार छन्। विद्यार्थीबाट उठ्ने भर्ना र शिक्षण शुल्क, विभिन्न बैङ्कहरूबाट प्राप्त हुने मुद्दती ब्याज, विश्वविद्यालय अनुदान आयोग युजिसी नियमित अनुदान र भवन निर्माण अनुदान, लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त हुने निर्माण र छात्रवृत्ति अनुदान, शीतगङ्गा नगरपालिकाबाट प्राप्त हुने अनुदान रकम, जिल्ला शैक्षिक विकास कोष अर्घाखाँचीबाट प्राप्त हुने सहयोग र यस वर्ष खुसीको कुरा हामी अब सङ्घीय सहरी विकास मन्त्रालयसँग पनि जोडिन पुगेका छौँ। यसै वर्ष सङ्घीय सहरी विकास मन्त्रालयले हामीलाई 10 लाख रुपियाँ विनियोजन गरेको कुरा खुसीको कुरा यहाँहरूमा सेयर गर्न चाहन्छु। त्यसै गरी हाम्रै वडा नम्बर 13 ले पनि यसै वर्ष यसै आबमा 1 लाख रुपियाँ ज्योति भबिश्वर बहुमुखी क्याम्पसको नाममा विनियोजन गरेको भन्ने खुसीको कुरा यहाँहरूमा सेयर गर्न चाहन्छु। त्यसका लागि ती दुवै निकायहरूलाई क्याम्पसको तर्फबाट हार्दिक धन्यवाद दिँदै अन्य वडाहरूको पनि म ध्यानाकर्षण गर्न चाहन्छु। क्याम्पस चलाउनका लागि 14वटै वडाको माया र साथ सहयोग भयो भने मात्रै यसलाई दिगो रूपमा चलाउन सकिने छ।
आर्थिक वर्ष 2080-81 को आम्दानी खर्च विवरण यस प्रकार रहेको छ। आम्दानीतर्फ विद्यार्थीहरूबाट विभिन्न शीर्षकमा उठेको शुल्क रु 7,46,125 रुपियाँ, युजिसीबाट भवन निर्माणतर्फ प्राप्त रु 25 लाख, जो 50 लाख मध्ये हो, अब हाम्रो प्रशासनिक भवन बन्नेछ त्यसबाट। युजिसीबाट नियमित अनुदान रु 14,26,400, सिद्धगङ्गा नगरपालिकाबाट आर्थिक वर्ष 79-80, 79-80 अनि 80-81 को अनुदान प्राप्त रु 20 लाख, महायज्ञ सञ्चालनबाट क्याम्पसका विभिन्न बैङ्क खाताहरूमा दान प्राप्त रकम रु 8,80,391 रुपियाँ, शैक्षिक विकास कोष अर्घाखाँचीबाट प्राप्त सहयोग रु 77,000, जो हाम्रो मालपोत कट्टीबाट आउने रकम हो, वर्षेनी यो आउने गरेको छ। कहिले धेरै आउँछ, अलिक कारोबार बढी भयो भने, नभए थोरै आउने गर्छ। 5वटा क्याम्पसलाई, सामुदायिक क्याम्पसलाई बाँड्दाखेरि हामीसँग अहिले 77,000 रुपियाँ आएको छ। लुम्बिनी प्रदेशबाट प्राप्त छात्रवृत्ति रकम रु 30,000, कृषि विकास बैङ्क मुद्दती ब्याजबाट प्राप्त रु 3,87,222 रुपियाँ 33 पैसा, कामना सेवा विकास बैङ्कबाट प्राप्त ब्याज रु 35,856 रुपियाँ, साइन रेसुङ्गा विकास बैङ्कबाट प्राप्त ब्याज रु 70,255 रुपियाँ 40 पैसा, नेपाल बैङ्क लिमिटेड किर्तिपुर शाखाबाट प्राप्त ब्याज रु 37,000 र आजीवन सदस्यता बापत प्राप्त रु 28,500। त्यसै गरी बैङ्क तथा नगद बाँकी मौजदात यस प्रकार रहेको छ। कृषि विकास बैङ्क मुद्दती रु 49 लाख, साइन रेसुङ्गा विकास बैङ्क रु 7 लाख, कामना सेवा विकास बैङ्कमा रु 5 लाख, नेपाल बैङ्क लिमिटेड किर्तिपुर शाखामा रु 6,50,000, जो हाम्रो सुरुमा क्याम्पस स्वीकृति गर्दाखेरि राखेको 6,50,000 हो। यसरी जम्मा मुद्दती रकम रु 67,50,000 पुगेको छ र नगद मौजदात असार मसान्तको रु 6,01,764 रुपियाँ थियो। त्यसै गरी चल्ती खाता बैङ्क मौजदात यस प्रकार रहेको छ। कृषि विकास बैङ्कमा रु 2,82,136 रुपियाँ 79 पैसा, साइन रेसुङ्गा विकास बैङ्कमा रु 81,475 रुपियाँ 99 पैसा, राष्ट्रिय वाणिज्य बैङ्कमा रु 39,86,179 रुपियाँ 96 पैसा, जो भवन निर्माण अनुदान समेत गरेर हो। कामना सेवा विकास बैङ्कमा रु 96,056 रुपियाँ 57 पैसा, नेपाल बैङ्क लिमिटेड किर्तिपुरमा रु 10,000 र राष्ट्रिय वाणिज्य बैङ्क सन्धिखर्कमा रु 3,000 गरी जम्मा 44,58,849 रुपियाँ 31 पैसा चल्ती खातामा, 67,50,000 मुद्दती खातामा, नगद मौजदातमा असार मसान्तसम्मको 6,01,764 रुपियाँ गरी जम्मा हामीसँग बचत रहेको 1,18,10,613 रुपियाँ 31 पैसा रहेको बेहोरा यहाँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी हाम्रा खर्च शीर्षकहरू यस प्रकार रहेका छन् र खर्च शीर्षक र खर्च भएको गत वर्षको रकम समेत मैले यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। शिक्षक कर्मचारी तलब रु 27,21,411 रुपियाँ, जो पार्ट टाइम सम्पूर्ण हामी चाहिँ पार्ट टाइम प्राध्यापकको रूपमा कार्यरत छौँ र कर्मचारी एकजना। सामाजिक सुरक्षा कर 34,377, टियु परीक्षा र सेवा शुल्क गरी 1,46,209 रुपियाँ, पाठ्यपुस्तक खरिदमा 3,18,422 रुपियाँ, भ्रमण यातायात विभिन्न ठाउँ जो हामीलाई राजधानी जानुपर्ने हुन्छ, केन्द्रीय राजधानी र प्रदेश राजधानी अनि सन्धिखर्क, बुटवल, पोखरा, परीक्षा फारम अनि त्यसपछि युजिसी यावत ठाउँहरूमा जानुपर्ने हुनाले यो विभिन्न ठाउँको राखिएको छ 1,24,800 रुपियाँ। स्टेसनरी र मसलन्दतर्फ 13,875 रुपियाँ, इन्धनमा पेट्रोल अनि महायज्ञको डिजेल 22,000 समेत गरी जम्मा 32,099 रुपियाँ, छात्रवृत्ति वितरणतर्फ 83,000, लेखा परीक्षण शुल्क खर्च रु 14,000, चिया नास्ता 32,610 रुपियाँ, यो बैठकको समेत हो। सङ्काय नवीकरण शुल्क रु 26,000, नेपाल पब्लिक क्याम्पस शुल्क 2,500, ज्याला पारिश्रमिक रु 9,700, 9,700, सञ्चार खर्च रु 14,000, सभा समारोह खर्च रु 58,260, महायज्ञ खर्च 8,03,631 रुपियाँ, जो चाहिँ हामीले महायज्ञको खर्च क्याम्पसको खातामा आएको पैसा जुन हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, कामना सेवा विकास बैङ्कमा जम्मा भएको थियो दाताज्यूहरूबाट र त्यहाँ भएको खर्च यताबाट दिएको पैसा हो यो।
विद्युत महायज्ञको जुन जेनेरेटर चलाएको 7,000 रुपियाँ, ल्यापटप खरिद 92,000 र बैङ्क ब्याज कर रु 45,550 गरी जम्मा खर्च 45,79,444 रुपियाँ रहेको छ। र म अब यस क्याम्पसको आगामी वर्षको 2081-82 को अनुमानित आय नहुन पनि सक्छ र आम्दानी पनि यति हुन पनि सक्छ, नहुन पनि सक्छ, यो अनुमानित हो। आम्दानी शीर्षकमा विश्वविद्यालय अनुदान आयोगबाट 25 लाख, यो कन्फर्मै आउँछ। हामीले यदि भवन बनाउन सक्यौँ भने टेन्डर प्रक्रिया पर्सि सकिँदैछ, त्यसको अवधि पर्सिदेखि खुल्ला हुनेछ। सिनापाबाट प्राप्त रु 13 लाख, विद्यार्थीबाट शुल्क 8 लाख, बैङ्कबाट प्राप्त ब्याज रु 5 लाख, सरी 50,000, विश्वविद्यालय अनुदान नियमित 15 लाख, महायज्ञबाट 7 लाख जो उठ्नुपर्ने बाँकी रकम छ। पर्सि 1 गतेसम्म उक्त रकम आउने प्रतिबद्धता पनि भएको छ। विभिन्न दाता महानुभावहरूको उक्त रकम आइ पनि रहेको छ। आजै पनि कैयौँ साथीहरूले खातामा राखिदिनु भएको छ। गरी जम्मा 98,90,288 पैसा। त्यस्तै खर्च शीर्षकतर्फ तलब 27,21,411, 1% सामाजिक सुरक्षा करतर्फ 34,377, पुस्तकतर्फ 3 लाख, स्टेसनरी मसलन्दमा 25,000, भ्रमण यातायात 1,60,000, तिर्नुपर्ने दायित्व भवन निर्माणको 2,35,000, टियु शुल्क, सेवा शुल्क, परीक्षा शुल्क 2 लाख, पब्लिक क्याम्पस शुल्क 2,500, संकाय नवीकरण शुल्क 52,000, चिया नास्ता 40,000, समारोह 1,50,000, छात्रवृत्ति 65,000, विद्युत वायरिङ मिटर बक्स 50,000, अतिथि सत्कार 50,000, फर्निचर 5 लाख, पेट्रोल इन्धन 10,000, अडिट खर्च 20,000, सञ्चार 20,000, महायज्ञ तारबार समेत 1,35,000, जो 1,15,000 हामीले अस्ति निकासा गरिसकेका छौँ। ज्याला पारिश्रमिकमा 20,000, खेलकुदतर्फ 50,000, भवन निर्माण 50 लाख, जो चाहिँ अब भवन निर्माणको लागि प्रशासनिक भवन निर्माणमा हुनेछ भन्ने हामीले अनुमान गरेका छौँ। र बैङ्क कर 50,000 गरी जम्मा 98,90,288 रुपियाँ। र यस क्याम्पसका सम्भावना र चुनौतीहरू मैले छोटकरीमा अब म अन्तिममा यहाँहरूमाझ यस क्याम्पसका सम्भावना र चुनौतीतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यस क्याम्पसका थुप्रै सबल र दुर्बल पक्षहरू रहेका छन्। यहाँ केही सम्भावना र चुनौती प्रस्तुत गर्न। सम्भावना भविष्यमा निशुल्क, सर्वसुलभ र गुणस्तरीय उच्च शिक्षा दिन सक्ने सम्भावना रहेको, यस क्षेत्रको रोजगारी र अन्य अवसरका ढोका खोल्न सक्ने, यस क्षेत्रको शैक्षिक नेतृत्व लिन सक्ने सम्भावना रहेको, थप नयाँ विषय र मास्टर डिग्री सञ्चालनको सम्भावना रहेको, योग्य र दक्ष एवं अनुभवी प्राध्यापकबाट रिसर्च कार्यको प्रचुर सम्भावना रहेको, समुदाय र क्याम्पसबीच सुमधुर सम्बन्ध कायम गर्न सक्ने, शीतल, शान्त र सुन्दर वातावरणीय अनुकूलता भएको। त्यसै गरी चुनौतीहरू विषयगत पूर्णकालीन जनशक्तिको अभाव, प्रविधि मैत्री शैक्षिक प्रशासनिक क्रियाकलापको अभाव, वैदेशिक रोजगारीको आकर्षण बढ्दो तर क्याम्पसमा विद्यार्थी सङ्ख्या घट्दो, प्रविधि मैत्री पठन पाठनको अभाव, पुरस्कार र दण्डको कार्यान्वयन हुन नसक्नु, न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिनुपर्ने बाध्यता छ, न्यून भर्ना दर र उच्च ड्रपआउट रेट र ट्रान्सफरको समस्या, सकारात्मकता ओझेलमा परी नकारात्मकता हाबी हुने जोखिम, भावी दिनमा क्याम्पसको सर्वाङ्गीण विकासको लागि यहाँहरूबाट अमूल्य सल्लाह सुझाव, प्रेरणा र मार्गदर्शन पाउने अपेक्षा हामीले लिएका छौँ। र यति भन्दै आजै पनि।
पहिलो लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त छात्रवृत्ति छात्राहरूले ग्रहण गर्दैछन्। अब खमा ज्योति भबिश्वर छात्रवृत्ति रु 3000 का दरले 4 जनालाई 4 3 12,000 रुपियाँ पाउने। बीबीएस फर्स्ट इयर महिला छात्रवृत्ति सुधा आचार्य। यहाँ स्टेजमा आइदिनु होला। ढिलो क्याम्पसको भवन निर्माणमा सहयोग गर्ने सहयोगी श्री सञ्जय राणा। प्रशंसा पत्र ज्योति भबिश्वर बहुमुखी क्याम्पस सिद्धेश्वर नगरपालिका 3 खाडा अर्घाखाँची लुम्बिनी प्रदेश नेपाल। प्रशंसा गर्दै क्याम्पसको 12औं वार्षिक उत्सव तथा साधारण सभा कार्यक्रमको अवसरमा तपाईँलाई यो प्रशंसा पत्र तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। सिद्धगङ्गा नगरपालिकाका इन्जिनियर नारायण पाण्डे दिनुहोला। समय गुज्रिसकेको छ। हामीले कोठा निर्माण गर्ने दाता गङ्गा नगरपालिका 3 ठाडा स्थित ज्योति भबिश्वर बहुमुखी क्याम्पसको एउटा कक्षा कोठा निर्माण तथा रङ्गरोगन कोठा विद्युतीकरण र केही फर्निचर समेत निर्माण गरी उत्तरोत्तर प्रगतिको शुभकामना सहित क्याम्पसको 12औं। त्यसै गरी ज्योति भबिश्वर बहुमुखी क्याम्पस कोठा निर्माण गर्न सहयोग गर्नुहुने दाता हुनुहुन्छ सुनिल खड्का, जो भूपू क्याम्पस प्रमुख पनि हुनुहुन्छ। उहाँको पनि सम्पूर्ण परिवारको उज्जवल भविष्यको कामना गर्दै आफ्नो सम्मान पत्र लिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुलानन्द पौडेलज्यूलाई यो सम्मान पत्र ग्रहण। त्यसै गरी कोठा निर्माण गर्ने क्रममा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 जुगेना कल्लेरी कोठा निर्माण गर्ने दाताहरूको सम्मान कार्यक्रम रहेको छ। उहाँहरूले क्याम्पसको लागि एक एकवटा कोठाहरू निर्माण गरेर अत्यन्तै ठुलो योगदानमा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 जुगेना कल्लेरी हाल मण्डीका टार काठमाडौँ निवासी इन्जिनियर विष्णुबहादुरको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। उहाँ आज हुनुहुन्छ, क्याम्पसको संरक्षक पनि हुनुहुन्छ। जहिले पनि क्याम्पसलाई सहयोग गर्नको लागि चाहिँ सधैँ तत्पर हुने व्यक्तित्व इन्जिनियर विष्णुबहादुर सिंहज्यू। त्यसै गरी कोठा निर्माणकै क्रममा ललितपुर महानगरपालिका वार्ड नम्बर 10 स्थित जीवनारायण प्रेम कुमारी बेलबासे प्रतिष्ठान परिवारबाट लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 ठाडा स्थित ज्योति भबिश्वर बहुमुखी क्याम्पसको एउटा कक्षा कोठा निर्माण तथा रङरोहण कोठा विद्युतीकरण र केही फर्निचर समेत निर्माण गरी क्याम्पसलाई अतुलनीय योगदान गर्नुभएकोले सहयोगको उच्च मूल्याङ्कन गर्दै सहित क्याम्पसको 12औं वार्षिक उत्सवको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। क्याम्पसकै कोठा निर्माणका लागि सहयोग गर्नुहुने सिद्धगङ्गा नगरपालिका 13 सिमलपानी निवासी श्री चोलीदेवी भाट छेत्रीज्यू एवं सम्पूर्ण परिवारबाट लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 3 ठाडा स्थित ज्योति भबिश्वर बहुमुखी क्याम्पसको एउटा कक्षा कोठा निर्माण तथा रङरोगन कोठा विद्युतीकरण र केही फर्निचर समेत निर्माण गरी क्याम्पसलाई अतुलनीय योगदान गर्नुभएकोले तपाईँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै सपरिवारको उत्तरोत्तर प्रगतिको शुभकामना सहित क्याम्पसको 12औं वार्षिक उत्सवको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानकै क्रममा हामीले कोठा निर्माण गर्ने महानुभावहरूको सम्मान गर्दैछौँ। त्यसै गरी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 रातामाटा निवासी श्री हुमबहादुर बेलबासेज्यू एवं सम्पूर्ण परिवारबाट लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 3 ठाडा स्थित ज्योति भबिश्वर बहुमुखी क्याम्पसको एउटा कक्षा। त्यसै गरी कोठा निर्माणकै सहयोगदाताहरूलाई सम्मान गर्ने क्रममा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 स्थित हाम्रो सिद्धगङ्गा बहुउद्देशीय सहकारी संस्था लिमिटेड परिवारबाट लुम्बिनी प्रदेश अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका 3 ठाडा स्थित ज्योति भबिश्वर बहुमुखी क्याम्पसको एउटा कक्षा कोठा निर्माण तथा रङरोहन कोठा विद्युतीकरण निर्माण गरी क्याम्पसलाई अतुलनीय योगदान गर्नुभएकोले यस संस्थाको सहयोगको उच्च मूल्याङ्कन गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना सहित क्याम्पसको 12औं वार्षिक उत्सवको शुभ अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। सहकारी बहुउद्देशीय संस्था जसले क्याम्पसको एउटा कोठा
सल्लाह।
प्रदेश, स्थानीय तह, दाता सबैलाई आभार व्यक्त गर्दछु। र यो हाम्रो क्याम्पस सञ्चालन गर्ने पहिले सुरुमा इतिहास कोट्याउँदाखेरि ठाडा गाविसले मात्रै गरो।
र ठाडा गाविसमा सर्वदलीय हुँदाखेरि होइन नगरपालिका भयो भने गाविसभन्दा सहयोग गर्न सजिलो हुन्छ भनेर हामीले नगरपालिका गठन गऱ्यौँ। भयो। ठाडा, सीतापुर, सोलखाल, सेलपानी गरेर नगरपालिका ठाडा भएको यो संरचना देशको फेरि संरचना गर्दा 7 गाविस गाँसिन पुग्यो। नगरपालिका गठन गर्नको लागि केवल हाम्रो उद्देश्य एक खाले सर्वदलीय उद्देश्य थियो, क्याम्पसलाई सहयोग गर्छ भन्ने। तर अलिकति कता कता मन पिरो हुन्छ, नगरपालिकाले गरे छैन। क्याम्पसलाई अझ एकपटकको त नि 10 लाख 20 लाखको कुरा गर्दा कि 10 लाख कुरा गर्दा त क्याम्पसको एउटा कर्मचारीले के भने भन्दा बेरुजी निक्लिन्छ भने, जबकि त्यसलाई थाहै थिएन। नगरपालिकाले गर्न सक्छ, तर अरू अन्त अन्त गर्न सक्छ भने, अरू अरूलाई सक्छ भने हाम्रो उद्देश्य नगरपालिका गठन गर्नुकै त्यही हो। नत्र सर्वदलीय जिल्ला हुँदाखेरि ठाडालाई नगरपालिका चाहिन्न भन्ने प्रतिनिधि पनि मसँग बहस भएको थियो। जबकि पथराकोट नगरपालिका, भैँसे मेला नगरपालिका, हाम्रो ठाडा किन नहुने भन्थेँ कि मैले सर्वदलीय चाहिँ जिल्ला हुँदाखेरि। भनेपछि नगरपालिकाले क्याम्पसलाई सहयोग गर्छ भन्ने उद्देश्यले हामीले गठन गरेका भनौँ नगरपालिका भयो, क्याम्पस पनि भयो। यो क्याम्पस एउटा नगरपालिका हुने त्यो मानाङ्कमा नगर क्याम्पस छ कि छैन भनेर पनि छ कि त्यहाँ नगरपालिका हुनलाई क्याम्पस पनि अनिवार्य छ कि एउटा अंश। भनेपछि हामी हो अहिले हाम्रो चाहिने भनौँ आसन 12 वर्षमा त्यति विद्यार्थी पास गर्न पनि सकेनौँ र भर्ना पनि भएन। भर्ना त्यतिखेर हुन्छन् जब 12 कक्षा भुस उम्रिन्छ। म त त्यही रटना छु, हाम्रो ठाडा, हाम्रो जुकेना, हाम्रो सीतापुर 12 कक्षामा भुस उम्रिनुपर्छ, बल्ल यहाँ केटाकेटी विद्यार्थी खचाखच हुन्छन्। अहिले हामीले सामान्य अब भनौँ अब पितृको सम्झनाले गर्दा सम्झना स्वरूप हामीले कोठा बनाउन सफल भयौँ। यसको लागि जो कोठा बनाउन शर्त गर्ने भनौँ क्याम्पस पदाधिकारीज्यूहरू, समाजसेवीहरू सबैलाई धन्यवाद दिँदै
क्याम्पस ठाडा दक्षिण खाँचीको 12औं वार्षिक उत्सव समारोहका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि नगर प्रमुख एवं विशिष्ट अतिथि उपप्रमुखज्यू, सिद्धगङ्गाका प्रथम संस्थापक मेयरज्यू एवं गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनी एवं सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा जय सिद्धगङ्गाको न्यानो अभिवादन। सर्वप्रथम यस क्याम्पसको 12औं वार्षिकोत्सव भव्य रूपमा सम्पन्न गर्न तत्परता, प्रतिबद्धता र लगनशीलता देखाउनुहुने सबै शिक्षाप्रेमी अग्रजहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आफ्नै जग्गामा सुन्दर भवन निर्माण गर्दै रु 1 करोड 18 लाख बचत सहित 4 वर्षे बीएड र बीबीएस कक्षा सञ्चालन गर्न अहोरात्र खट्नुहुने जग्गादाता, क्याम्पस व्यवस्थापन समिति, आदरणीय गुरुहरू, अभिभावक तथा कोठा निर्माणकर्ता सबैप्रति विशेष सम्मान व्यक्त गर्दछु। विराट ज्ञान महायज्ञ आयोजना गरी 8वटा कक्षा कोठा निर्माण गर्न योजना बनाउने, बोलेपछि काम फत्ते गर्दछन् है भन्ने उदाहरण पेश गर्ने र 8वटै परिवार सहित सिङ्गो सिद्धगङ्गालाई एउटै मालामा उन्न प्रेरणा दिनुहुने हाम्रा कुल वंशप्रति अगाध श्रद्धा व्यक्त गर्दछु। समय छोटो छ।
के? हँ? अँ। मैले चामलसहित खाने हो क्या यसलाई चाहिँ। कम समय पकाइने हो यसलाई यार। स्मार्ट चाहिँ बहुत दामी। तपाईँको मैले निकालिदिन्छु है यो एक साइड।
भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, गुरुजी आउनुहुन्छ, असल मित्र त्यो हो जसले त्यसका कमी कमजोरी सामने भन्न सक्छ, सुधार्न सक्छ, त्यो नै असल मित्र। अहिले यो भनिरहँदा कतिपय कुरा मैले नगरपालिकाको कुरा पनि मेरा चित्त नबुझिया कुरा राख्दाखेरि उहाँहरूले के भने यसले विरोधका मात्रै कुरा गर्छ, क्याम्पसका पनि त्यही कुरा गर्न थाल्यो भने यसले विरोधकै कुरा गर्छ। कहाँ हो कुरा गर्ने? कुरा गर्ने त थलो हुन्छ त।
हामी भावनामा बग्ने होइन, हामी नीति र विधिलाई स्थापित गर्न सक्नुपर्छ। हामी भावनामा बग्यौँ भने यी हाम्रा गहनाहरू गहना रहन सक्दैनन्। त्यसैले मैले विशेष सबैलाई अनुरोध गर्न चाहन्छु, हामी जो कोही भए पनि हामी संस्था सञ्चालन गर्ने, सङ्घ संस्था सञ्चालन गर्ने जिम्मेवारी बोकेका साथीहरूले भावनामा होइन, हामी विधि र विधानमा टेकेर हामी अगाडि बढ्यौँ भने त्यो सधैँ सर्वदा रहन्छ।
चाहिँ सकारात्मक तरिकाले हरेक कुरालाई अगाडि बढायौँ भने पक्कै पनि हामी अघि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। हरेक कुरालाई हामी सकारात्मक ढङ्गले सोच्ने कि नसोच्ने? हामीले अब जुन यो क्याम्पस तयार गरेका छौँ, हुनसक्छ काम गर्ने सन्दर्भमा कति कुराहरू मिले होलान्, कति कुराहरू नमिले होलान्, कसैलाई चित्त बुझे होला, कसैलाई नबुझे होला। ए बाबा, क्याम्पस त तयार भयो त, हामीले चाहेको त्यही होइन। हामीले क्याम्पस तयार गरेर हाम्रो छोराछोरीलाई कम्तीमा कम्तीमा घाम र पानीबाट ओत गरेर पढाउन खोजेको होला नि त। काम गर्ने सन्दर्भमा हुनसक्छ विचारहरू नमिल्न सक्छन्, मेरो कुराहरू यहाँहरूलाई मन नपर्न सक्छ, यहाँहरूका कुराहरू मलाई मन नपर्न सक्छ, तर क्याम्पस त बन्यो त।
यहाँ चाहिँ एउटा चाहिँ न धनाढ्य ठुल्ठुला मान्छेहरूको बसोबास छ। आज चाहिँ गरिब निमुखा र एउटा आर्थिक कमजोर भएको व्यक्तिहरूको बसोबास भए तापनि आज हामी कमजोरी देखाएका छैनौँ। आज हामी एउटा चाहिँ यी संस्थाहरूलाई बचाउनको लागि एउटा महायज्ञहरू सुरु गरेर भए पनि हामी चाहिँ यी संस्थाहरू बचाउने अन्त्यपछि एउटा चाहिँ कार्यक्रमहरू अगाडि सारेका छौँ र भोलिका दिनमा पनि यो संस्थालाई बिलाइ हुन दिने छैन र यो संस्था कहिले पनि कमजोर हुन दिने छैन, कहिले पनि यसको शिर तल झर्ने गरी अन्त्यपछि हामी चाहिँ कार्यक्रम बनाउने छैनौँ। आज पूर्ववक्ता साथीले त भन्नुभयो होइन, नगरपालिकाले त के गरेन भन्नुभयो। 2079-80मा 20 लाख छुट्याएको छ, 2080-81मा 10 लाख छुट्याएको छ र 81-82मा अहिले चाहिँ 8 लाख छुट्याएको छ। हामी गरेका छौँ। क्याम्पसलाई आफू सक्दो सिद्धगङ्गाको एउटा औकात अनुसारको एउटा चाहिँ हामी कार्यक्रम दिएका छौँ।